नेताज्यू नेताज्यू भोट केमा?
हाय हाय, हाय हाय, झोलामा, झोलामा।
भोट केमा? नेताज्यू नेताज्यू नेता कसको?
हाय हाय, हाय हाय, हाम्रो झोलाको, झोलाको।
नेता कसको? जित कसको? नेताज्यू नेताज्यू भोट केमा?
हाय हाय, हाय हाय, झोलामा, झोलामा।
भोट केमा? ल यहाँ भोट माग्नु सरहरू।
नमस्कार
नमस्कार नमस्कार नमस्कार।
म तपाईँहरूकै नयाँ नेता झोले, यसपालि यो भोट चाहिँ झोलामा हाल्नु पर्यो।
तिमीहरू झोलेलाई भोट दिएर के गर्नु? झोलाभरि पैसा कमाएर हिँडिहाल्छौ, देशको लागि केही गर्दैनौ।
अब यो पैसा बोक्ने झोला होइन, तपाईँको समस्याको समाधान सबै यसमा छ, त्यही झोला हो यो।
सुरुमा सबैले यही भन्छन्।
अबको 5 वर्षमा हेर्नु न हाम्रो नेताज्यूले कति काम गर्नुहुन्छ यहाँ देशको लागि। हेर्नुहोस्,
नेतालाई हामीले हेऱ्यौँ, झोलामा भोट दिँदैनौँ हामी।
एकचोटि दिएर मात्रै हेर्नु न, एकचोटि दिएर हेर्नु।
त्यसो होइन, पहिले बोक्ने झोला र अहिलेको झोला फरक छ।
अहिलेसम्म खै फरक भए
तपाईँहरूको गाउँघरको समस्याको समाधान गर्ने यो एउटा झोला हो। यसपालिको भोट यो झोलालाई हाल्नु होला।
हामी त भोट
हो नि, यसपालि झोलामा हाल्नु।
एकैछिन।
दिँदैनौँ हामी झोलालाई भोट।
हामी भोट त हामीले दिनै पर्छ, हाम्रो अधिकारको कुरा हो। तर यसरी झोला बोकेर झोला भर्ने नेताहरूलाई चाहिँ हामीले भोट दिनु हुँदैन यसपालि।
होइन हजुर, झोला भर्दैनौँ हामी।
तपाईँले यो झोला लिएर भोट माग्न आउनु भएको आज 15 वर्ष भयो। यो झोलाले हाम्रो समस्या समाधान कहिल्यै गरेन।
गरेन,
गरे त?
गरे छैन, गरे छैन।
सबैले सुरुमा यही भन्छन्, झोला भर्छन् जान्छन्।
अब उहाँले आफ्नो समस्याको समाधान यो झोला भरेर लैजानु भयो होला। उहाँ सांसद हुनुभयो, मन्त्री हुनुभयो, धेरैचोटि उहाँले आफ्नो झोला भरिसक्नुभयो। त्यसकारण अबको भोट हाम्रो घरको तर्फबाट र हाम्रो सिङ्गो गाउँको तर्फबाट परिवर्तनको पक्षमा जो सुध्रिएर आउन चाहन्छन्, जो सुध्रिन्छन् र जसले यो देशलाई एउटा विकसित र समृद्धशाली बनाउन सक्छ हो, त्यस्तो भिजन भएको मान्छेलाई हाम्रो तर्फको भोट हुनेछ। त्यसकारण तपाईँको झोला फिर्ता गर्नुहोस्, सुध्रिएर आउनुहुन्छ भने अर्कोचोटि हेरौँला हामी।
हामीलाई नयाँ झोला लिएर
हाम्रो राम्रो हेर्नेछौँ।
पुरानो झोलालाई हामी भोट दिँदैन, अब हामीलाई नयाँ झोला।
हेर नेता, अब त्यहाँ गएर पहिला बाटो बनाऊ, पानी ल्याइदेऊ, स्वास्थ्य चौकी बनाइदेऊ, अनि मात्र भोट हाल्छु, होइन भने हाल्दैन हामी।
कुरा यसो एकचोटि सुन्नुहोस्, पहिला यो गाउँबाट मलाई जिताउनुहोस्, मलाई ठाउँमा पुर्याउनुहोस्, तपाईँहरूको समस्या के छ म सबै समाधान गर्छु।
हो,
पहिलेको जस्तो जमाना छैन। यो समस्या भनेको यो पैसाको झोला होइन, यो समस्याको झोला हो। यहाँभित्र धेरै एजेन्डाहरू छन्। म यो बाचा पुरा गरेर छोड्छु।
तपाईँको यो झोला समस्या होइन, हामी चाहिँ त्यो झोला जस्तो भइसक्यौँ, समस्या हामी भइसक्यौँ।
ठाउँमा हामीले धेरैलाई पुर्याइसकेको छौँ।
त्यसकारण
हामी झोले जस्तो भइसक्यौँ, झोलालाई भोट दिँदा हामी झोले जस्तो भइसक्यौँ। हेर्नु, हामी झोलालाई भोट दिँदैनौँ।
एक पाला दिएर मात्रै हेर्नु न, हामीले अब पैसा झोलामा हाल्दैनौँ, तपाईँहरूको लागि सकेका हौँ हामी।
धेरै पाला दिएर हेरी यस्तो यस्तो धेरै पाला दिइयो।
हो कि नेताजी?
अब त हामी विचार गरेर
भो भो भो, यस्ता कुरा नगर्नुहोस्। तपाईँहरूले हामीलाई धेरैचोटि झुक्याइसक्नुभयो। अब पनि यो झोला लिएर गाउँ छिर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुने छैन, बुझ्नु?
हामीले लहट नपरोस् फेरि।
यो झोलामा हामी के के ल्याइदिन्छौँ?
गर्दैन।
धेरै कुरा ल्याइदिन्छौँ।
हामीलाई झोलामा ल्याएको चिज चाहिँदैन, हामीलाई राम्रो मान्छे लिएर आउनु के?
हामीलाई झोलामा ल्याएको चिज केही चाहिँदैन। हामीलाई विकास चाहियो, बाटो चाहियो, बिजुली चाहियो, खानेपानी चाहियो, सिँचाइको कुलाहरू चाहियो र हाम्रो यहाँ गाउँसम्म आउने एउटा कच्ची भने पनि बाटो समेत त बनाउन सक्नुहुन्न भनेदेखि तपाईँहरूलाई भोट किन दिनु?
भोट माग्न राम्रो मान्छे लिएर आउनु, हामीलाई झोलामा ल्याएको चिज चाहिँदैन।
15 वर्ष त हेऱ्यौँ हामीले तपाईँहरूलाई।
हाम्रो नेताजीले बनाइसक्नु भएको छ त्यो सबै कुरा।
हामीलाई झोलाको होइन, विकास प्रेमी चाहियो।
बनाइसके पनि बजेट नपुगेर मात्र हो, अबको बजेटमा त हामी सबै काम गरिदिने
बनाइसक्नु भएको।
बजेट
होइन नेताज्यू?
जिताउनुहोस् हामीलाई,
झोलामा हाल्छौँ अनि कहाँ पुगिन्छ त?
हामीलाई जिताउनुहोस्, हामी सबै बनाइदिने हो।
त्यस्तो होइन नि, अब जिताएर मात्रै हेर्नु न काका, अब
ल
पहिलादेखि जित्छु जितौँ जित्छु भनेर के अरे जिताए, कति जिताए, कति कोहीलाई जागिर दिन्छु भने, कतिलाई के के दिन्छु भनेर भन्ने नेता अहिले पनि फेरि लिब्रिक्क भएर भोट माग्न आउने।
जिताएर हेर्नु न एकचोटि।
अबको नेतालाई छैन।
त्यसरी सेतै दारी कपाल फुलेको नेताले कहिले झुटो बोल्छ? तपाईँहरूले खै बुझेको कुरा?
परिपक्व भइसकेका नेता हो उहाँ त, परिपक्व उहाँले दुई चार काल खाइसकेको मान्छे हो।
परिपक्व नेता हुनुहुन्छ उहाँ।
अब त हामी पुरै परिवर्तनको लागि भनेर आइसकेका छौँ।
कुरा बुझ्नु,
तपाईँहरूले भोट मात्रै हाल्नुहोस्।
कपाल कालो हुँदा गाउँ छोडेर गएको थिएँ, फेरि फुल्यो अनि त भोट माग्न आए।
हाम्रो गाउँमा त स्कुल राम्रो त छैन। के को यहाँ भोट हाल्नु नि?
छाप्रोमा पढ्नुपर्छ।
स्कुल त परे जाओस्, एउटा पँधेरो त गतिलो बनाइदिएको छैन।
पहिला गएर मेरो घरमा टोयलेट बनाइदिनु भने मात्र हो तपाईँलाई भोट हाल्छु, बुझ्नु भयो नेताजी? झोलाले मात्र केही हुँदैन।
झोलाभित्र केही भएपछि केही हुन्छ।
यसको मतलब तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। स्वास्थ्य, शिक्षा, रोजगारी यी सबै कुराहरू लिएर आउने बाचा गर्नुहुन्छ भने सोच्न सकिन्छ। यो झोला मात्रै भर्ने उद्देश्य हो भने हामी तपाईँलाई यो गाउँबाट लखेट्छौँ।
केटा हो।
ल सही काम गर्नुभयो भने हाम्रो भोट पाउनुभयो तपाईँले। पुरानै भयो नि दिन्छौँ, सही काम गर्नुहोस् है फेरि।
अब तपाईँ भोट मागेर तपाईँ जित्न चाहनुहुन्छ भने लिखित गर्नुहोस्, तपाईँले हामीलाई लेखेर दिनुहोस् यो यो काम गर्छु भनेर। बिचमा गर्नु भएन भने तपाईँलाई जिताए पनि हामी बिचमै लखेट्नेछौँ, होइन त?
अनि एउटा कुरा, तँ कति केजी मासुमा बिकिस? कति केजी मासुमा बिकिस?
हाम नेताजु, नेताजु, भोट केमा?
झोलामा, झोलामा,
भोट केमा? पप्पु पास।
ए।